पनि पाउँछ, म पनि फोनमै भन्नु सक्छु। अब केशर दाइले छोड्नु पर्यो कि राजा ल्याएर दिनु पर्यो जनतालाई? हराएको तपाईँलाई हो त केशर दाइ। अब जवाब चाहियो जनतालाई होइन, तपाईँको कनिष्ठ भाइलाई जवाब चाहियो, मधेसी भाइलाई। अब दिनु सक्नुहुन्न भनेदेखि तपाईँ पनि हात उठाउनुहोस् अनि राज संस्थालाई फेरि हामी जनताको माझमा, हिजो कोही थिएन त्यो बेला किशोरी महतो थियो, अझै पनि रहन्छु, बाँचेर आएको छु, 6 महिना बाँचेछु भने राज संस्था फर्काउँछु, फर्काउँछु, फर्काउँछु। सबैजनाको एउटै उपाय छ, एउटै बोली छ, एउटै भाषा छ, एउटै कुरा छ। देशमा परिवर्तन हुनु पर्यो, राज संस्था आउनु पर्यो र सबलाई नै राज संस्था चाहिएको छ। अब राज संस्था आउने कसरी, त्यसकै परिकल्पनाको कुराहरू चलिरहेछ। आजको सभा गर्ने सभाध्यक्षजीले भनिसक्नुभयो, अब कसरी गर्ने 3वटा बुँदा छोडेर जानुभएको छ उहाँले। त्यो 3वटा बुँदामा हामीले गहन विचार गर्दाखेरि अब राजालाई नै गुहार्ने पर्ने बेला आइसकेको छ। अब जनोत्सवको दिनमा हाम्रो मधेसमा तराईमा कुनै जमदारहरूको बिहा शादी या जन्मोत्सव मनाउँदाखेरि केही माग्दाखेरि पाउँथ्यो। हामीलाई त्यही भन्नु लाउनु भएको हो भनेदेखि अब हामी राजासँग भन्नु पर्यो, अब राज संस्थाले दिएको तिमीले 47को संविधान टेकेर गणतन्त्र दिएको थियो, अब तिमी राज संस्था फर्काइदेऊ, 47को संविधान फर्काऊ भनेर त्यही भन्नु खोजाउनु भएको छ भनेदेखि हामी चाहिँ राजासँग माग्नु पर्यो कि 47को संविधान टेकेर किन दियो गणतन्त्र, अब गणतन्त्र हामीलाई चाहियो, फर्काउनु पर्यो र राज संस्था ल्याउनु पर्यो र 47 संविधान दिनु पर्यो भनेर। होइन भने उपाय छैन, किनभने कि आफैले दिने आफै कसरी माग्ने, दिने बेलामा आफू खुइ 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 सिग्नेचर गर्ने, दबाब आउने, राजधर्म निर्वाह गर्ने भन्ने मतलब राजाले मतलब दिने, अहिले माग्ने बेलामा सबैले आवाज उठाइदिने र राजासँग माग्नु। आज जन्मदिन छ, हामीले मागौँ, माग्नुपर्छ, किनभने कि उहाँले दिनुभएको छ। अब 47 कसरी आउँछ त्यसलाई परिकल्पना गरौँ न त। 47 आउँछ कसरी, राजाले दिइसकेको चिजलाई ल्याउने कसरी? कि त 72 खारिज गर्नु पर्यो, जो कि केशरबहादुर विष्टले अब हामीले एउटा प्रतिज्ञा गरेछौँ, 72लाई खारिज गरेर अनि अर्को संविधान के लेखौँ, र जबसम्म 72को संविधान खारिज गर्दैनौँ तब 47 कसरी आउँछ र राजाले कसरी दबाब दिने? आज जन्मोत्सव हामीले माग्नुपर्छ, माग्ने हो साथीहरू, राजासँग मागौँ कि अब हामीलाई 47 देऊ। राज संस्था चाहिएको छ, देश चाहिएको छ, राष्ट्र चाहिएको छ। होइन भनेदेखि त दिएको चिजलाई हामीले कसरी माग्ने, लडाइँ गर्ने? को मर्छ? नेपाली जनता मर्ने भए 19 जना मरेर राज संस्थाले यो के गणतन्त्र दिन्थ्यो? दिँदैन थियो साथी हो। हामी बिचमा लडेर उसको मान्छे नेपाली नेपाली मार्ने भएदेखि त्यही बेलामा मरिन्थ्यो, त्यो बेला मारिन्थ्यो, त्यो बेला पनि एक भाग गणतन्त्रवादी पहाडमा थियो, जङ्गलमा थियो। जङ्गल बेलामा मार्नु नसक्ने, अहिले आएर फेरि मार भन्ने, राजाले उचाल्ने, राजाले सहमति चाहिएको छ, सहकार्य चाहिएको छ, त्यो काम कसले गरिदिने? आजको दिनमा धेरै भन्नुहुन्न। अहिलेको दिनमा सहकार्य र सहमति बिना राज संस्था आउनु सक्दैन र ल्याउनु पनि हुँदैन र भन्नु पनि मिल्दैन। आगो लगाएर आगो लगाएपछि तपाईँको घर मात्रै जल्दैन, मेरो पनि घर जल्छ भनेर बुझ्नुहोस्। हामी सबैको घर जल्छ। यो घर जल्छ भनेर सरकारले जानी बुझिकन सबै थाहा छ। राजाले त दुःख गरिसक्यो एक एक साल, जनता र ओहिरिएर आइसक्यो। अघि नै भनिसक्नु भयो पूर्ववक्ता महाशय के अरे जुम्लामा यस्तो सवारी भयो अरे, यस्तो उहाँ बक्स भयो अरे, हुकुम बक्स भयो अरे, भएकै हो त, बुझ्नुभएको छ त। अनि आन्दोलन के को आन्दोलन, कसको लागि आन्दोलन? आन्दोलन गर्ने के, भयाउने के गर्नु सक्नुहुन्छ? अन्तर्राष्ट्रिय शक्तिसँग कसले मिलाउनु सक्नुहुन्छ? मिलाउनुहुन्छ? देशको शक्ति त तपाईँहरू काफी छ त। अहिले उठिदिनुहोस् न बजारमा, यति मान्छे मात्रै हिँडिदिनुहोस् त, राजा त अहिले भर्खरै आइहाल्ने नि। तर अन्तर्राष्ट्रिय शक्तिसँग मिलाउने को?
अनुमोदन कसले गर्छ? त्यसमा पनि विचार गर्नु पर्यो। हो, अब बल्ल मौका आएको छ। यो गणतन्त्रको पापको धुरी कराइराखेको छ, यो गणतन्त्र आफैमा आफै लडिराखेको अवस्था छ। अघि नै एकजना साथीले भन्नुभयो, पूर्व हाम्रो राजदूतले, कि अब हामी लड्छौँ, 20 वर्ष लड्छौँ, 20 वर्ष बाँच्ने भए त लड्छ, हातखुट्टा बलियो भए पो लड्छ। लड्ने त युवाहरू हो, तपाईँले नै भन्नुभयो युवाहरू पनि बाहिर गइसक्यो। अब लड्ने को हो? अब लड्ने हाम्रो केशर दाई हो। किन? अब किन हो भनेदेखि अब यसको प्रुफ दिन्छु। महाराज धिराजबाट हामीलाई बोलाएर हुकुम भयो, अब तिमीहरू काम गर्नेमा गर, र संस्थाको नाम लिन भएदेखि राम्रो गरी ल्याऊ, नलिने भए यो बाटो छ तिमीहरू बाहिर निक्छ भनेर भनेको हो। हराएको हो केशरबहादुर विष्टलाई। तिमी दुईजना बुढा छ, बुढाहरू बसेर एक ठाउँ बस, युवाहरूलाई काम हराऊ र राज नभए तिमीहरू ठाउँ छोडिदेऊ। त्यसमा मतलब र यो हाम्रो विश्व हिन्दू महासङ्घका अध्यक्ष अस्मिता भण्डारीज्यू पनि हुनुहुन्थ्यो। र 15-16 जनालाई त भइसक्यो त्यो केशर दाई त चुप लगाएर बसिदिनु भयो त। म बिरामी भएर हस्पिटल 4 महिनापछि उठ्दैछु त। अनि केशर दाईले नगर्ने, अरूलाई गर भन्न, आन्दोलन गर भन्ने राजदूतले कराएर हुन्छ? राजाले हराउने केशर दाईलाई, अब केशर दाईले भन्नु कसलाई हराउने हो? ल म छोडिदिएँ राजाको शुभ जन्मोत्सवमा। अब केशर दाईले यहाँ कुरा गर्नु पर्यो र हामीलाई हराउनु पर्यो, उहाँले पनि छोडेर जानु पर्यो। त्यही कुरा मैले राजाले अब बिन्ती चढाउन जान्छु। मेरो पनि पहुँच छ, म पनि फोनमै भन्नु सक्छु। अब केशर दाईले छोड्नु पर्यो कि राजाले ल्याएर दिनु पर्यो जनतालाई? हराएको तपाईँलाई हो त केशर दाई। अब जवाब चाहियो जनतालाई होइन, तपाईँको कनिष्ठ भाइलाई जवाब चाहियो, मधेसी भाइलाई। अब दिनु सक्नुहुन्न भनेदेखि तपाईँ पनि हात उठाउनुहोस्। अनि राज संस्थालाई फेरि हामी जनताको माझमा, हिजो कोही थिएन त्यो बेला किशोरी महतो थियो, अझै पनि रहन्छु, बाँचेर आएको छु, 6 महिना बाँचेछु भने राज संस्था फर्काउँछु, फर्काउँछु, फर्काउँछु।